सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईहरूलाई स्वागत छ हाम्रो यस नेपाल बालसंगति सेवकाईमा। विशेष गरी हामीले नेपालको बालसंगति सञ्चालन गर्नुहुने शिक्षकहरूको लागि बाइबलमा आधारित रहेर पुस्तकहरू तयार पारिरहेका छौँ। यसमा तपाईहरूको लागि प्रत्येक हप्ताको बालसंगतिमा सिकाउनु पर्ने बाइबलको खण्डहरू र पाठहरू राख्नेछौँ, जसद्वारा तपाईहरूले आफ्नो बाल सङ्गतिमा यसलाई पढेर वा सुनाएर पनि भाइबहिनीहरूलाई सिक्न वा सिकाउन सक्नुहुन्छ। आज पनि तपाईहरूलाई स्वागत छ हाम्रो यस हप्ताको पृष्ठपोषणमा। हामी हेर्नेछौँ मर्कुस 7:14-23 सम्म, जहाँ यसरी लेखिएको छ, उहाँले मानिसहरूलाई फेरि आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबैले मेरा कुरा सुन्न र बुझ। यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ, तर मानिसबाट बाहिर निस्कने कुराहरूले नै मानिसलाई अशुद्ध पार्छ। जसको सुन्ने कान छ त्यसले सुनोस्। मानिसहरूलाई छोडेर घरभित्र पसेपछि उहाँका चेलाहरूले उहाँलाई यस दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? जे बाहिरबाट मानिसभित्र पस्छ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर तिमीहरू जान्दैनौ? किनकि त्यो उसको हृदयमा होइन तर पेटभित्र पस्दछ र बाहिर निस्किहाल्छ। यसरी उहाँले सबै भोजन शुद्ध हो भनी बताइदिनु भयो। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। हामीले उपलब्ध गराएको PDF फाइलमा तपाईहरूले बुझ्न सक्नुहुन्छ र अझ केही कुराहरू तपाईहरूको लागि हामीले राखेका छौँ। हामी बाइबलमा पुरानो करारलाई हेर्छौँ भने त्यस समयमा भौतिक शुद्धता अर्थात् शारीरिक शुद्धताको जरुरत थियो, तर नयाँ करारमा आएर आत्मिक तथा हृदयको शुद्धताको आवश्यक भयो। पुरानो करारलाई पालन गर्नेहरूले भौतिक अथवा शारीरिक कुरामा शुद्धता खोज्दथ्यो। यसको मतलब उनीहरूको मनमा जे भइरहेको थियो, मैले व्यवस्थालाई मानेर अथवा अपनाएर मैले गर्नुपर्ने कर्तव्य पुरा भएको भनेर सोच्दथ्यो। अर्थात् सफा हातले खाने, बलि चढाउने, सबातको दिनमा केही नगर्ने, यस्तै व्यवस्थाको कुराहरूमा ध्यान दिन्थे। तर येशू ख्रीष्टले क्रान्तिपूर्वक सिकाउनु भयो कि तिमीहरूले शारीरिक तथा भौतिक शुद्धता भन्दा आत्मिक शुद्धताको अथवा हृदयको शुद्धता झन बढी जरुरत छ। त्यसैले हृदयको बलिको आवश्यक पर्छ, जुन चाहिँ हृदयको शुद्धता हो। पुरानो करार चाहिँ शारीरिक अथवा व्यवस्थाको दरमा, तर प्रभु येशू ख्रीष्टले चाहिँ हृदयको दरमा शुद्धता सुरु गर्नुभएको हो। चाहे शुद्धतालाई जुन करारमा राखे पनि शुद्धता शुद्धता नै हो, तर हामी चाहिँ हृदयको शुद्धता भएको परमेश्वर चाहनुहुन्छ। यी पदहरूले शारीरिक र धार्मिक परम्पराको पालना मात्र पर्याप्त नभएको र साँचो धार्मिकता हृदयको शुद्धतामा निर्भर रहने कुरा स्पष्ट पार्छ। ख्रीष्टले मानिसको आन्तरिक पवित्रताको महत्त्वलाई जोड दिनुभएको छ।
भाइबहिनीहरू, के तिमीहरूले खाना खानु अघि हात धुने गरेका छौ? अवश्य नै गर्छौ होला है।
गरेन भने हामीलाई आमा बुवाले गाली गर्नुहुन्छ, किनभने हामीले हात नधोएपछि फोहोर भइन्छ र त्यसरी खानाले हामीलाई स्वस्थ बनाउँदैन र हामी बिरामी हुन्छौँ। हातमुख धुनु र शरीरको सरसफाइ गर्नु राम्रो बानी हो। यसले हामीलाई स्वस्थ र फुर्तिलो बनाउन मद्दत गर्छ। यो हाम्रो शरीरसँग मात्र सम्बन्धित छ। के तिमीहरूले कहिले शुद्ध र अशुद्ध भन्ने शब्द सुनेका छौ? अहिले तिमीहरू सानो छौ, तर जब तिमीहरू किशोर अवस्थामा पुग्छौ अनि विशेष गरी केटीहरू जब महिनावारी हुन्छ तब तिनीहरूलाई समाजले हेर्ने दृष्टिकोण धेरै नै फरक हुन्छ। तिनीहरूलाई अशुद्ध भनेर घरमा काम गर्न नदिने, पूजापाठ गर्न नलगाउने र कुनै पनि कुराहरूमा सहभागी नगराउने गर्दछन्। अझ पश्चिमी ठाउँहरूमा त तिनीहरूलाई घरदेखि टाढा गोठमा राख्ने प्रचलन पनि अझै रहेको छ। त्यति मात्र नभई घरको बारीमा फलेको बोट बिरुवाहरू पनि छुन दिँदैन। छोयो भने पनि मर्छ रे अनि अशुद्ध हुन्छ रे भन्ने कुराहरू अझै पनि मानिसहरूको मनमा छ। हाम्रो समाजमा धेरै त्यस्ता कुराहरू छन् जसलाई शुद्ध र अशुद्ध भनेर परिभाषा गरिन्छ। लुगा लगाएर नुहायो अलच्छिना मान्ने, महिला गर्भवती हुने अवस्थामा पनि उनलाई अशुद्ध ठहराउने चलन अझै रहेको छ। त्यसो भए शुद्ध चाहिँ के होला है? के तिमीहरूलाई थाहा छ? भाइबहिनीहरू, हाम्रो घरको बारीमा फलेको तरकारी मर्यो भने सुनपानी छर्न लगाउँछन्। त्यसो गरेमा शुद्ध भइन्छ रे भन्ने उहाँहरूको विश्वास छ। यस्तै शुद्ध र अशुद्ध कुराहरूको विषयमा हाम्रो समाज अझै पनि केही गतिमा चलि नै रहेको छ। हामीहरू यस समय ताराजीको भिडियोबाट एउटा कथा सुन्नेछौँ र त्यहाँबाट अझ प्रष्ट हुनेछौँ।
बुढीको आँखामा पर्दा। कुनै गाउँमा एकजना बुढाबुढी बस्थे। तिनीहरूको छोराछोरी कोही पनि थिएन अनि घरमा नै बसेर कृषिको काम गर्थे। उहाँहरूको घरभन्दा पल्लोपट्टि अर्को छिमेकीको घर पनि थियो। हरेक दिन आफ्नो श्रीमतीले श्रीमानलाई त्यो फलानाको छिमेकीको घर त कति फोहोर गरेको अनि कति कालो मैलो है र साह्रै फोहोरी र अल्छी छिमेकी पो परेछ भनेर गनगन गरिरहन्थिन्। तर एक दिन घरको सरसफाइको क्रममा श्रीमानले घरमा भएको झ्यालको सिसा पनि सफा गरिदियो। केही समयपछि फेरि श्रीमतीले श्रीमानलाई भन्यो, होइन, त्यो पल्लो घरको छिमेकीलाई त के भएछ? अस्तिसम्म फोहोर गरेर बस्ने मानिस र घर आज त सफा देख्छु नि। अलि जङ्गिएर आफ्नो श्रीमानले भने, होइन, आफ्नो घरको सिसा कालो गरी राखेको छ अनि कताबाट सफा देख्छौ नि? मैले अस्ति मात्र सफा गरेको अनि तिमीले किन राम्रो नदेख्नु? यो सुनेपछि श्रीमती बोल्नै नसक्ने भए। भाइबहिनीहरू, कहिलेकाहीँ हामीहरू अरू यस्तो त्यस्तो भन्ने बेलामा म कस्तो छु भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। त्यही एकजना हुनुहुन्छ जसले हाम्रो मनमा भएको शुद्ध र अशुद्धको विषयमा अझ प्रष्ट पार्नुहुन्छ।
त्यसको लागि हामी एउटा दृष्टान्त सुन्नेछौँ है त। एक दिन येशू र उहाँको चेलाहरू यरूशलेम आउनुभएको थियो। त्यहाँ फरिसी र शास्त्रीहरू पनि थिए। उहाँको चेलाहरूले हात नधोइकन खाना खान थाल्नुभयो। यो देखेर उनीहरूले अशुद्ध हातले खाएको र उनीहरूको परम्परा अनुसार हात धोएर खाने चलनमा नहिँडेको कुरा उठाए। तब येशूले उनीहरूलाई प्रश्न पार्नुभयो,
यस्तो केही कुरा छैन जो बाहिरबाट मानिसभित्र पसेर त्यसलाई अशुद्ध पार्न सक्छ।
तर मानिसबाट बाहिर निस्कने कुराहरूले नै मानिसलाई अशुद्ध पार्छ। बाहिर कुरा त केवल शरीरसँग सम्बन्धित हुन्छ, तर भित्रबाट निस्कने घृणा, अहंकार, डाहा, रिस जस्ता नराम्रो कुराले चाहिँ वास्तवमा मानिसलाई अशुद्ध पार्दछ। कुनै पनि खानेकुरा र रीतिरिवाज अशुद्ध हुँदैन। त्यो त केवल शरीरको स्वास्थ्यको लागि गरिन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हृदय हो। जब हाम्रो हृदय शुद्ध छ भने हामीलाई कुनै पनि बाहिरी कुराहरूले अशुद्ध बनाउन सक्दैन। त्यसकारण भाइबहिनीहरू, तिमीहरूले अघिको कथाबाट पनि सिकेका छौ, सुरुमा हामीले हाम्रो आँखालाई खोल्नुपर्छ, अनि मात्र हामीले सबै कुरा शुद्ध अर्थात् उत्तम नै देख्छौँ। जसो कथामा भएको बुढीले पछि झ्यालको सिसा सफा भएपछि देख्यो।
त्यसै गरी येशूले पनि हाम्रो बाहिरीहरू जसले हामीलाई अल्झाएर राखेका छन् त्यसलाई हटाउनु पर्छ भन्ने कुरा पनि हामीले सिकेका छौँ। त्यसै कारण भाइबहिनीहरू, प्रभु येशूले हामीले खान योग्य वस्तुहरूलाई शुद्ध बनाउनु भएको छ र अशुद्ध पार्ने रीतिरिवाज र चालचलनबाट छुटकारा दिनुभएको छ। अब हामीहरूले झन बढी हृदयलाई शुद्ध पार्नुपर्छ भन्ने कुरामा जोड दिनु चाहिँ परमेश्वरले चाहनुभएको असल कुरा हो।
यहाँ कथामा बुढी महिलाको नजरमा दोष थियो। कथालाई आजको पदसँग जोड्ने हो भने जुन फारसीहरू र शास्त्रीहरूले येशू ख्रीष्टको चेलाहरूलाई दोष लगाएको थियो, उनीहरूले बाहिरी कुराहरूलाई मान्यता दियो, तर झन महत्त्वपूर्ण कुरा यो हो कि आफूले आफूलाई बुझ्नु हो, किनभने कसैलाई पनि मनभित्रको कुरा थाहा हुँदैन। त्यसैले आफ्नो मनको कुरा सही वा गलत के हो भनेर थाहा गर्नु पर्छ। अन्तमा बुढी महिलाले आफ्नो गल्ती भेटायो। त्यस्तै गरेर आफूलाई परमेश्वरको सामुन्ने शुद्ध पाउनलाई अरू मान्छेमा कुनै निर्भर पर्नु पर्दैन। आफू स्वयंले नै आफूलाई मनभित्रबाट बुझ्नु पर्छ। त्यसैले परमेश्वर चाहनुहुन्छ कि हामीले हाम्रो बुवा आमालाई मनबाट नै आदर गरेको। जब हामीले आफ्नो आमा बुवालाई आदर गर्दैनौँ भने परमेश्वरलाई पनि हामीले आदर गर्दैनौँ। त्यस कारणले हामीले देखाउने बाहिरी व्यवहार र मनभित्रबाट गर्ने व्यवहार एउटै हुनुपर्छ। तपाईले गर्नुभएको सेवकाई एकदमै महत्त्वपूर्ण छ र परमेश्वरले तपाईहरूको सेवकाई अवश्य नै मनन गर्नुहुन्छ। परमेश्वरले तपाईहरूको सेवकाईमा स्वर्गीय आशिष दिनुहुन्छ। तपाईहरूको लागि हामीले पाठहरू बनाइरहेका छौँ र तपाईहरूले तलको लिङ्कमा गएर पाठहरू हेर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई हामीले बनाइरहेको पाठ राम्रो लाग्छ भने तपाईहरूले आफ्नो एकता सङ्गतिका बाल सङ्गतिका शिक्षकहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामी यस्तै बाल सङ्गतिका पाठहरू लिएर आउनेछौँ। तपाईहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न सक्नुहुन्छ। सबैलाई जय मसीह।